हे भगवान, सयौँचोटि फोन गरिसके, फोन बन्दको बन्द छ। मेरो बुढो त यस्तो त हुनुहुन्न थियो। त्यही चुडेनीको आँखा लागेर गयो कि क्या हो? बाघ कराउनु बाख्रा हराउनु जस्तै भयो। यो मन पनि कति बकालेर आउँछ। बुढो नहुँदा त रातभरि निन्द्रै लागेन। अब मान्छेले नखाए पनि ती पशु त भोकै हुन्छन्। सकि नसकी भए पनि जान्छु, घाँस काटेर दिन्छु।
के भयो दिदी?
के भएको छैन नानी, उठेर केही बनाएर खाऊ, म घाँस काटेर आउँछु।
हुन्छ दिदी।
कलियुगको मान्छे पनि कस्ता कस्ता हुँदो रहेछन्, खालि कामको बहानामा युज गर्न मात्रै खोज्नुहुन्छ। तर म त्यस्तो मान्छे परिनँ, म त 10 न्याएर खियाएर खाने मान्छे पर्यो।
सोचे जस्तो नहुने कहिले नि, नसोचेकै भइदिन्छ जहिले नि। हजारौँको भिडमा पनि मनमा एक्लोपन छ, कसैले नि नदेख्ने देखे पनि नचिन्ने ठाउँमा जान मन छ।
बहिनी, के भयो तिमीलाई? के भयो तिमीलाई बहिनी? बहिनी, के भयो तिमीलाई त टोलन पो थाल्यो त।
केही होइन दिदी, कमजोरीले डलेछु।
ल हिँड, अब उठेर बिस्तारै घर जा।
कस्तो गलत सोच्न पुगेछु। सबै नारीलाई मैले गलत सोच्न नहुने रहेछ। जसलाई मैले गलत सोचेको थिएँ, त्यही मेरो लागि भगवान भएर आउनुभयो। दिदी, मलाई त कस्तो थकाइ लाग्यो, एकछिन बसौँ न।
हुन्छ बहिनी, बस्नु।
दिदी, अस्ति तपाईँसँग जानुभएको मेरो बुढा कहाँ जानुभयो? तपाईँ त एक्लै आउनुभयो त।
खै, कसले फोन गर्नुभएको थियो, को बा बिरामी हुनुहुन्छ भन्थ्यो, जानुभएको अहिलेसम्म आउनु भएको छैन?
आउनै भएको छैन।
ल, कहाँ जानुभयो त?
जमाना खराब छ, कसैले मारेर फालिदिनु भयो कि?
ला बहिनी, त्यसो अशुभ नबोल, त्यस्तो केही पनि हुँदैन भाइलाई।
मलाई त बुढाको पिरले हात खुट्टै लागेको छैन, कसरी घरमा पुग्ने होला? फेरि चक्कर लाग्न जस्तो भइरहेछ।
होइन बहिनी, कहाँ त्यसो भनेर हुन्छ, बिस्तारै जानुपर्छ घरमा त। बहिनी, के भयो?
दिदीलाई के भयो?
कमजोरले होला, ढल्नुभएछ। ल ल ल ल, स्वास्थ्य चौकी गएर दबाई ल्याइदेऊ नानी।
पढ्न नसके कि फतौरी रहेछ। मेरो मामा घर जाऊँ भन्दा नि उसकै मामा घर जान पर्ने रे, पैसा दे भन्दा नि नदिने रे। होस्, बरु सुशीलाकोमै जान्छु। सुशीला, आत्तिएर कता हिँडेकी?
आन्टी बेहोस हुनुभएको छ, औषधि लिन जान लागेको। हिँड त पनि जाऊँ।
जाऊँ जाऊँ।
अरे सबिना,
को हो चिन्नु नजान्नु मेरो नाम।
ल कस्तो मलाई नचिनेको?
अरे सबिन, तिमी यहाँ कसरी?
अरे यो त मेरो अखाडा हो, तिमी चाहिँ यहाँ कसरी?
म त साथीको मामा घर आएको, एउटा आन्टी बिरामी भएर यहाँ स्वास्थ्य चौकी जान लागेको, तिम्रो टाइम छ भने त्यति स्वास्थ्य चौकीसम्म पुऱ्याइदेऊ न है।
अरे भइहाल्छ नि, यो त मेरो अभयको कुरो हो नि सबिना। ल हिँड जा, म गाडी ल।
आऊ सबिना।
भयो।
त्यतै रोक सबिन।
उत्र उत्र उत्र।
म यहीँ माथिको गाउँमा बस्छु, बेला बेलामा आउँदै गर है।
ल ल ल।
झापा हिँडेको मान्छे पहिरोले गर्दा कहाँ फस्यो फस्यो यार। सबिनलाई फोन गर्नु पर्यो।
अरे चप्लेक्स,
हेलो,
अरे चप्लेक्स, झापा गएको भनेको होइन नि?
अँ यार म धादिङमा फसिरहेको छु, कहाँ छ सबिन त?
के हो?
लिएर आइज न।
ल ल ल
ल ल ल।
ए ल ल भाइ, तँ त्यहीँ बस्दै गर, म आउँछु तँलाई। ल
ओए हो सबिन, केटाहरू कहाँ छ?
अँ यिनीहरू सेन्टरमा होटल छ यार, घर ल।
हो।
हेलो।
सुन्नुहोस् न, मेरो बाबा भोलि सहर जाँदै हुनुहुन्छ। हजुर बस्ने गरी आउनु न मेरोमा।
ए भइहाल्छ नि।
तर एउटा समस्या छ। मेरो घरमा एकजना बुढी हजुरआमा हुनुहुन्छ, उहाँ बिमारी हुनुहुन्छ, तर उहाँलाई धेरै डरलाग्दो सपनाहरू देखिराख्नुहुन्छ। सुक्खा खोकी, घाँटी दम घ्यार घ्यार हुन्छ। हजुर मेरो घरमा आउनु, म झाँक्री भनेर चिनाउँछु।
भन कस्तो समस्या हौ, त्यो मैले हल गर्नु नसक्ने।
अनि मैले भने जस्तै गरेर उपचार गर्नुपर्छ।
हँ?
ए क्याउनी साउनी केटाहरू आए त?
आउने भने अब आउला नि त।
मलाई जस्तो अरूलाई नझुक्याउने, फेरि यत्रो फाउली आउने।
होइन, कहाँ गयो यो लन्ठुहरू? यत्रो टाइम भइसक्यो, आफूलाई यहाँ झैँखुट्टी खान हतार भइसक्यो, आउँदैन त।
कसले कल गरेछ?
ए म त सङ्कटमा परेछ हौ।
होइन के भन्छ यो?
मलाई त्यो केटीले घरमै भेट्न बोलाइरहेको थियो।
तँ एक्लै गइस् भने त्यहाँनिर धोबी खाँदैनस्, तँलाई धोबी हान्दैन? अनि के सोचेछस् तैँले? अँ त्यहाँ हाम्रो अड्डामा आइज, सेन्तेरेममा।
ल ल ल।
आज केटाहरू पनि आएका रहेछन्, सबिन पनि आज ठिक भएछ, चप्ल्याङ्स पनि उताबाट आएको रहेछ, ओडा पनि छ। त्यहीँनिर आएर कुरा गरौँला, त्यहाँ आएर जोक्स सोक्सहरू पनि सुन्ने है, अनि त्यहाँबाट कुरा गरौँला, त्यहाँबाट फ्रेस भएर जाउँला, के हुन्छ के कुरा गर्छ। ओके ल यहीँ आइज। के गर्छ यो केटाहरू, टेन्सन दिन्छ यार यिनीहरूले पनि, तनाव तनाव।
हो एउटा के छ त?
ओहो, कस्तो ढिला गरे यार। छ्या,
अन्त आज जस्तै त गुमाचीले लडिन।
खाएपछि के केमा लडिन्छ लडिन्छ, खानु पर्यो पहिला।
ए मगा न त ल पानी, पहिला त पानी मगा त, एक ग्लास पानी।
मगा न मगा, त आफै मगा, म त्यो सानी सानो मुखै लाग्न चाहन्न क्या।
ठिक छ,
अरू कोही त अरू केटाहरू आएनन्?
आउँदैछ अरे, मैले फोन गरेको थिएँ।
कस्तो ढिला गरे यार, बाइकमा आउँदा पनि लन्ठुहरू भने लन्ठुहरू नै हो कि।
हामी हिँडेर कहाँबाट आधा घन्टा हिँडेर आएको।
म पनि हिँडेर आएको नि।
थाके यार।
भन्न भन् साउनीलाई भन्।
बोला न।
ए साउनी, पानी ल्याइदिनु त भाइलाई।
अरे केटाहरू पनि सँगै आइपुग्यो त, के छ चप्ल्याङ्स? गाउँबाट कहिले आयो? अनि सबिन के छ तेरो?
अरे सन्जु दादा
पञ्च भाइ ल ठिक छ, अस्ति कम खानु भनेको नि सुन्दैन है, चिसो लागिरहेको साउनी के छ नि?
एकदम
के हो यो?
भटमास हो बाबु, गाउँको भटाल।
ल ठिक छ, यो भटमासको किनेमा बनाउने है, किनेमा भनेको खाँदैन।
हस् बाबु,
अरे केटाहरू त अघि आएको रहेछ त। ल के छ? वर्ष हो एउटा के छ तेरो?
दिदी कस्तो ढिला गरे हो?
अब यस्तै हो नि आउँदा आउँदै।
ओहो चक्ल्याक्स आइपुगिस्।
ल
बुढा
हो, बस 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 केटा बस।
ए राउडी ला तेरो मोबाइल।
ल बस्नुहोस् बाबु, सबैजना आउनुभएछ, आज त कति रमाइलो हुने भयो हाम्रो पसल। ल
सबिन के भयो अरे तँलाई?
म त दुरुङ सकेको थिएँ नि हौ सन्जु दादा,
अस्ति अलिअलि थोर थोर खा भन्दा सुनिस् त, कस्तो हुँदो रहेछ थाहा पाइयो नि होइन?
पाइयो।
अनि चप्ल्याङ्स, अनि केही इन्फर्मेसन नदिई झापा गएँ भन्दै त्यस्तो के भयो त्यस्तो?
कहाँ यार, त्यो पनि यार धादिङबाट फर्किनु पऱ्यो यार। धादिङको पहिरोले गर्दाखेरि यार मलाई फोन गरेको लाग्नै लागेन, यसलाई फोन गरेर यो लिनु आएर आएको म।
ए अनि के थियो त्यस्तो?
पहिरो लिएर बिजोग नि हो, बाटो बन्द भएर यार।
अनि राउडी के हो आज त तेरो त चन्द्रमा दाइ नै हुने जस्तो छ त, के हो के भइरहेछ आज त? तेरो त निकै रमाइलो दिन जस्तो छ। के गर्नु केटा, आज के शाम राउडी का नाम। Yes, yes or no?
ल ल ल ल
साउनी, झ्वाइँ पारेर तातो झैँखुट्टी ल्याउनु त एक बोतल।
ए ज्वाइँकोटे नै पो खाने? ठिक छ ठिक छ,
साउनी।
ढिलो चाहिँ अलिक चिसो लागेको छ होला, ज्वाइँकोटेले ठिक हुन्छ होला।
आज बाबुहरूले चेन गर्नुभयो त बाबु।
पछि त मग र गोर्खा खानुहुन्थ्यो।
ए होइन, यो आज यसलाई चिसो लागेको रहेछ, त्यही भएर अब ल ल्याउँ त, ल एकदम दिन पानी चट्ट पारेर
ए त्यो पनि हुन्छ, जाडो जाडो लाग्दै आँखा
हिउँसँग
घिउसँग भयो झन् राम्रो होइन, त्यत्तिकै भए पनि हुन्छ दिन पानी भए। यो अघि राउडीले पानी थियो अलिकति। ल एउटा त सार त, के अरे सार्नुमा राम्रो छ। ए चप्लेन्स जान्छ नि।
मैले त राइस पो ल्याइदिएँ बाबु।
ए हुन्छ हुन्छ हुन्छ।
हुन्छ
पछि यही खाने गर्नु भएको थियो।
एउटा धेर चुरोट नखाउने, धुम्रपान स्वास्थ्यका लागि हानिकारक हुन्छ।
होइन, यो भएको बेलामा त नै पर्छ।
ल अरू केही चाहिन्छ भने माग्नु है बाबु।
हुन्छ दिदी,
ल टेन्सन नलिनुहोस्,
लाटो पनि ल्याउनु त अब।
ल ट्वाक्कै रहन्छ। ल नापेरै लिएर आउनु भएको छ।
नापेर ल्याएर छैन। ल ल केटा हो, ल एक दिउँ ल।
ल
त्यसको त गन्ध पनि कडा आइरहेछ यार,
बाबु लाइटर।
कडा रहेछ,
सराक सुरुक पार्यो नि यार मलाई त।
मेरो बिहेरै ठिक थियो यार।
कडा रहेछ।
कडा छ सन्जु दादा।
त्यो त कडा कडा रहेछ। ल अब केटा आउँछ न।
के छ त आज? आज नि जाओस् न।
हजुर प्लिज सन्जु दालाई
कडा रहेछ। ल
जाउँ त।
अब एउटा चुट्किला सुने केटा, एकदम इन्ट्रेस्टिङ, राम्रो, रमाइलो, मजाको। अस्ति एउटा कस्तो थियो होइन, यो कडा रहेछ है अलिकति। एकचोटि क्या एउटा रोल्पाको मान्छे के इन्डियामा पुरा जब गर्नु भनेर गएछ क्या। जब गर्नु जाँदा चाहिँ के हुन्छ भने अब बिरानो ठाउँमा होइन, सजिलै कहीँ जब होइन भएको कारणले गर्दाखेरि उसले चाहिँ जब खोज्दा खोज्दा जब खोज्दा खोज्दा सबै जसरी पनि उसलाई जब चाहिएको छ। अब बिहान बेलुका खाना नै उसलाई केही पनि छैन, टेन्सन भएछ। एउटाले जब एउटाले भनेछ ल एउटालाई भेटेछ क्या मान्छे एउटा। भेटिसकेपछि उसले के गरेछ भने नि, भालु बनेर चाहिँ त्यो नि जङ्गली जनावर हुन्छ नि त, भालु बनेर चाहिँ खेल्नुपर्छ भनेर भनेछ कि, भालुको नकाब लाएर कि। अनि त्यहाँबाट सुन है, त्यस पछाडि के भएछ भन्दाखेरि त्यसले टक्क भालुको भेष लाएर टक्क त्यसलाई चाहिँ एउटा चिडियाभित्र मै थुनिदिएछ कि। अनि त हेरेछ चिडियाघर फेरि यति लामो थिएछ कि आमामा, हेर्दै जाँदा त पर त बाघ देखेछ क्या। अब झसङ्ग भएछ कि ऊ त एकदम तर्सेछ क्या, झसङ्ग बाघ देख्दा त नि। अब ऊ त नकाब लगाएर बसेको मान्छे मात्रै, झसङ्ग भएपछि उसले टक्कर अब मलाई बाघले, मलाई त काम होइन बाघको भोजनको लागि पो पसाएछ भन्ने भएछ। ए सबिन यो यहाँ सुन अब। त्यस पछाडि ऊ त पुरा डराएछ कि, डराएर एकदम कुदेर गएर ढोकामा अब ए मलाई ढोका खोल्दै भनेर गुडुडुडुडु अगाडि गएर ढोकामा ड्याङ ड्याङ हान्दै रहेछ। ढोका त अघि थुन्दैछ कि, अनि बाघ पनि आएछ। अब के गर्ने अब ढोकामा होइन, ढोका हेर त, ढोका थुनिदिइसकेपछि उसको त सक्यो, हात खुट्टै गलिसक्यो। अब बाघ छेउछेउमा आउँदैछ, बाघ छेउछेउमा आउँदैछ, उसको धड्कन बढिसक्यो। अनि धड्कन बढिसकेपछि फेरि के भएछ थाहा छ? उसले सोचेछ क्या एकचोटि, आम्मामा यो बाघले त मरेको मान्छेलाई खाँदैन कि भन्ने भएछ कि। अनि टक्क ऊ चाहिँ सास नफेरी बस्यो भने चाहिँ मरेको हुन्छ, त्यही भएर खाँदैन भन्ने भएछ कि। ड्याम्म सास नफेरी यसरी लडिँदैछ। अनि लडेपछि फेरि के भएछ थाहा छ? बाघ छेउमा आएछ, बिस्तारो बिस्तारो छेउमा आएछ, बिस्तारो छेउमा आएछ, सुँघेछ। अनि छेउमा आइसकेपछि के भएछ भन्दाखेरि टक्क यसो गरेर सुने, अब ऊ पुरा डराएर थुरथुर कामिसक्यो हो, मुतिसक्यो मित्र अब होइन। बिस्तारो बाघ आएर सोल्टी खैनी छ भनेर भनेछ क्या केटा। भएर बाघ पनि चाहिँ नक्कली क्या नकाबधारी, त्यही भएर सोल्टी खैनी आएछ भनेर भनेछ।
ए
इन्ट्रेस्टिङ छ होइन?
सन्जु दादालाई यस्तो पिस कसरी आउँछ हौ?
एट मलाई सबै आइहाल्छ नि भाइ यार, यो भन्छ नि अल इन वान हो क्या म भनेको नि। मलाई आज एउटा यत्रो अचम्म लागिरहेछ, यति हामीले इन्ट्रेस्टिङ दिएर भनिरहेछौँ। अनि रौडी यति रमाइलो भइरहेको तँ चाहिँ के नुन खाएको कुरा जस्तो जोकिरहेर बसेको हो?
कुरा त्यस्तो होइन सुन्छु नि, कुरा यस्तो।
के हो
केटा हो, आफूलाई कस्तो तनाव परिरहेको छ, इन्सल्ट नगर न हौ। कुरा त यसो आइडिया देऊ न हौ, के गर्नु?
के को तनाव हो? मेरो बाउ झाँक्री होइन?
झाँक्री त हो।
अन्त खोलाक्न आउँदैन?
टोटलले त कहाँ आउँछ त?
माटोको मूर्ति, फुलपाती, धूप अक्षता अनि रातो भाले आज बजाउनु पर्छ।
हो ल, त्यही गर्नुपर्छ।
ल है केटा हो,
ल आजको दिन चाहिँ मजा गर्नुपर्छ।
ल है साथी, आज चाहिँ फुल अन साथ चाहिँ दिनुपर्छ है।
होइन, बजाउने हो र?
बजाउने हो।
ल अरू केही थपौँ त केटा हो?
मलाई त
यो तिन पानेले त बनाउँदो रहेछ।
भयो
ल ल लास्ट आएर जाउँ होइन?
लास्ट
ल आज यसकोमा है त। ल
ल इम्पोर्टेन्ट काम छ, ल अलिक छिटो।
ल हेर केटा, ल हेर केटा, भयो जस्तो छ यार। साउने लाग्यो है, खातामा लेखिराख्नु त्यो खातामा।
ल आमा, हामी लाग्यो है।
यो बाइक पनि यहीँ राखौँ होला, माथि गाउँ जानु गाह्रो हुन्छ होइन।
बाइक
यो बाइक यहीँ राखौँ होला केटाहरू। साउनी खातामा लेख्दिनँ, खातामा सन्जु दादाको नाममा लेख्दिनँ। यो राउडी गाउँ लेख्नु सन्जु दादा।
फेरि खाएपछि फु यो मान्छे।
ए यो के गर्छ यो बुढा?
छिटो।
ए
धगै ल्याएको तान मलाई।
यो यति खान सक्दैन यो, मलाई एक काम दिन्छ।
फेरि यही चम्किन्छ त खानु।
भात तँलाई त अहिले
बिस्तारै।
यो ओडा नि हो।
अनि फोटो बोर्डलाई खेदालो खोजिस् त?
खोइ मैले त खोजेको छैन। अघि रमा आएको थियो, रमालाई भनेको 2-4 दिन भ्याउँदिनँ, बिजी छु भनेर भन्यो। अब यो दसैँमा दसैँ अगाडि त भ्याउला जस्तो छैन। अब दसैँ मानेपछि अब केही दिन पछाडि गर्नु पर्ला।
के त होला नि त अब दसैँ पछि।
त्यही भन्यो।
मुख्य बा।
के कति कामले आयो त साइली?
के कति कामले भन्दा नि मुख्य बा, गैरी गरे साइलाको छोरीले जान्ने धामी ल्याएको छ अरे, त्यही भएर सबै गाउँले मिलेर जाउँ कि भनेर आएको नि मुख्य बा।
ए कुरो त्यस्तो पो, गाउँघर छरछिमेकीमा जानै पर्छ, जान्छु।
हस् त मुख्य बा, म लाग्यो।
चिया खाएर जाउँ न साइली।
होइन होइन, भर्खरै खाएर आएको, कुनै दिन खाउँला।
हजुर।
थोरै भने खानुपर्छ, त्यसरी नखाएर हुँदैन नि।
लिनुहोस् यो औषधि, खाना खाइसकेपछि खाने भन्नुभएको छ। हामीलाई पनि भोक लागिसक्यो, हामी पनि तल खाना खाएर आउँछौँ है।
ल बुढी, म गाउँघर छरछिमेकीमा अब धामी झाँक्री आएको छ अरे, जाने छ अरे, म हेर्नु जान्छु। रातको चाहिँ कति बज्छ थाहा छैन, कतिखेर हुन्छ। आफ्नो ख्याल राम्रोसँग गर, ढोका बन्द गरेर राम्रोसँग सुत। अब गाउँमा चाहिँ बिग्री चिज धेरै फैलिरहेछ। ल म जान्छु।
तपाईँ पनि ख्याल राख्नु।
घरमा को हुनुहुन्छ? झट्ट बाहिर आउनुहोस् त।
ए मामा पो आउनु भएको रहेछ।
ल ल भान्जी, भान्जीहरूलाई नै लिन भनेर आएको म। जाउँ।
होइन मामा, हामी त नजाने। अस्ति तपाईँ कहाँ जानुभएको थियो? हामीलाई त बाघले झन्डै नखाएको। यहाँको आन्टी नै बिरामी हुनुहुन्छ मामा, तपाईँ जानुहोस्, हामी त नजाने।
हस् भान्जी, आन्टीको राम्रोसँग ख्याल गर्नुहोस् है। म फेरि लिनको लागि आउँछु अनि फेरि सँगसँगै हामी घुम्न जाने। हस् हस् भान्जी।
हस् मामा। हस्।
बाबा आउनुहुन्छ।
बाबा
आउनुहुन्छ बाबा। हिजोदेखि गएका बुढा अहिलेसम्म फर्किएका छैनन्। कहाँ गयो होला? यस्तो अकाल घरमा राखेर कति दुःख दिन जाने होला। हेर्दा हेर्दा आफै भइसक्यो। न पेटमा चारो छ, अब कसरी बचाउनु ईश्वर। बा सहर गयो कि म उतै जान्छु। नानी त कहाँ गएछन्? न उतैतिर पो लागेछन्। कहाँ गयो होला बाबु?
आज भेटेर खुसी लाग्यो।
त्यसै हो नि काका। आज यहाँ राउडीको, आज राउडीको नाममा
हजुर कहाँ?
ओहो,
ओडा धेरै झ्याप हुन्छ।
आज सही हो नि होइन?
एकदम रमाइलो।
मेरो त जुत्ता खोल्नु नि क्षमता थियो छैन यार, लामो दुर्छ। नमस्कार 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 नमस्कार। जुत्ता बोकाल्नै 3 दिन लाग्छ यार।
मलाई भूतले खायो।
ए,
झाँक्री लगाएर बस।
हजुरलाई केही पनि हुँदैन नि।
ए त चप्लेक्स यो बाँसको काम गर।
आमा नआत्तिनु, हुन्छ।
त्यहाँ बस्ने लाएर बस्ने।
नआत्तिनु है, हजुरलाई केही पनि हुँदैन।
ल म यहाँ बस्छु। ल यहाँ बस्नु।
नआत्तिनु, नआत्तिनु, हजुरलाई केही पनि हुँदैन।
त्यो माटोको काम मिला त्यहाँ।
केही हुँदैन, नआत्तिनु ल, नआत्तिनु,
ओके सन्जु दादा।
ल ए झाँक्री, राम्रोसँगले ग्रह दशाहरू सबै फुकेर निकाल्ने त्यहाँनिर।
हजुरलाई केही हुँदैन। ऊ हजुरलाई झार्नु
के लागेको रहेछ, कस्तो भएको रहेछ। तेरो बाउले त निकै राम्रो फुक्थ्यो, त कतिको पुग्छ सबै हेरौँ ल।
केही हुँदैन आमा, नआत्तिनु, नआत्तिनु, हजुरलाई निको हुन्छ, नआत्तिनु।
झाँक्री त्यो राम्रो हेर्ने।
सुर्ताउनु पर्दैन, ठिक हुन्छ, म हेर्दैछु।
आमा केही हुँदैन,
लामो चाहिँ
अलि छिटो गर, यहाँ बिरामी निकै सिरियस रहेछ। त्यो ठुलो बिचमा राख्न त्यहाँ।
अहिले लामो चाहिँ बिचमा हो सन्जु दादा।
केही हुँदैन,
ए ओके ल ठिक छ।
हुँदैन, हुँदैन, केही पनि हुँदैन। हजुरलाई झारफुक गरिराख्नु भएको छ, केही हुँदैन, नआत्तिनु ल।
झाँक्री
मेरी आमालाई केही पनि हुँदैन, छिटो निको गरिदिनु न।
बाल्नुपर्छ।
ठिक छ ठिक छ। ल झाँक्री राम्रोसँगले हेर्ने त्यहाँ।
सुर्ताउनु पर्दैन, ठिक हुन्छ, ठिक। पौडिँदै भन्दै जाउँ है।
खुट्टा दुखेको होइन के, मेरो मुटु दुखे के को खुट्टा थिचिरहेको।
निको हुन्छ, निको हुन्छ, नआत्तिनु, नआत्तिनु, निको हुन्छ, हजुरलाई केही हुँदैन। धेरै गाह्रो भएको छ, छिटो गर्दै
ढोका बोका बाँधेर यहाँ राखौँ है।
ए त्यो अलि राम्रोसँगले बालेर राख्ने।
झारफुक भइरहेको छ, नआत्तिनु ल। पानी दुखेको छ आमा?
मुटु दुखेको छ, मुटु दुखेको छ, मुटु खाइसक्यो मेरो।
ल के हो, राम्रोसँग हेरिदिनुहोस् है। के के चाहिने हो?
हेर्दैछु है म।
फेरि बेहोराले के लागेको हो, राम्रोसँग छुट्याइदिनुहोस्। के भएको रहेछ राम्रोसँग मन्थाइदिनुहोस्।
के हो?
हुन त उहाँलाई त यसो गाउँतिरै बाटोतिर हिँड्दाखेरि तर्सिएको रहेछ सायद। यसो हेर्दाखेरि मैले हेर्दाखेरि त यो गाउँमा पहिला अकालमै एकजनाको मृत्यु भएको रहेछ।
भिरबाट लटेर मरेको थियो,
हो, त्यही आत्माले चाहिँ अहिलेसम्म बाटो भएको छ, त्यही भएर यो आत्मा चढेको हो।
अनि त्यसलाई के गर्नु पर्ला त?
यसको लागि हामीले अब यो दोबाटे देउता, वनको देउता, देवी सबैलाई एकखेप पूजा गरेर खुसी बनाएर उसको आत्मालाई पठाइदिनुपर्छ।
के चाहिँ के के चाहिन्छ अब त्यसलाई?
अब त्यसको लागि तपाईँ यस्तो गर्नुहोस्, एउटा दोबाटे भाले अनि एउटा अन्डा, अन्डा त्यहीँ रहेछ, अन्डा छ रहेछ, अन्त एउटा चाहिँ दोबाटे भाले।
अन्डा त छ,
अन्डा रहेछ, अन्डा सन्जु दादा अन्डा।
ए चुप बस। भनी बा, भालेको व्यवस्था गरेको छ?
गरेछ।
सुर्ताउनु पर्दैन, मैले हेरिसकेको छु। ल आफ्नो आफ्नो बाटो लागौँ है, बाटो लागौँ, तपाईँलाई भेटाएको छु।
आमा कस्तो छ हजुरलाई? अलिक कम भएको छ? मैले भाले पनि लिएर आयो।
ए धेरै राम्रो गर्नुभएको छ, उपचार हुन्छ, अब निको हुन्छ, पिर नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, दान गर्नुभएको छ।
निको हुन्छ आमा।
हे बनेको राजा रानी ल अब यो दोबाटे भाले लगेर काट्नुपर्छ, अन्त यो अन्डा पनि देवी देवतालाई चढाइदिनुपर्छ है।
ए बोक।
एकदम मन्साएर लानुहोस् बिरामीलाई।
एउटा।
हे बनेको देवी, बनेको देवता,
भइसक्यो भइसक्यो, सबैले छोडिसके,
पहाडको राजा रानी सबैलाई फेरि पनि यो दोबाटे भाले र यो अन्डा चढाएर तपाईँलाई चढाउँदछु। र यो नानीलाई एकदमै तपाईँले छोड्नु पर्यो र निको पारिदिनु पर्यो है।
विषय सोचेर भूतप्रेत भइसक्यो।
आमै कस्तो छ त अहिले? अरे ठिक भयो नि?
धामी चाहिँ जान्ने नै हो, मैले माने, मलाई चित्त बुझ्यो, मलाई खुसी लाग्यो, बिरामी नै धेरै कम हो। मलाई
राम्रो छ धामी।
ल त के गरौँ केटा, हामी
आमा हजुर पनि सुत्नु ल,
हजुर त के गरौँ?
राम्रोसँग सुत्नु है।
ओ चप्ल्याङ्स, जाउँ हामी, धेरैलाई बन्दोबस्त गर्नु पर्यो नि।
भालेको व्यवस्था त बराबर हो।
ल
ल